म यहाँ बेल्जियम हाम्रो आदरणीय दाईको घरमा आएको थिएँ। यो घर लिएको पनि 10-11 वर्ष भयो। यहाँ आइयो थिएन, यसो केटाकेटीसित भाउजू छोरो दाइसित भेट पनि हुनु पऱ्यो, यताउता घुम्नु पनि पऱ्यो, फुर्सद सधैँ नहुने भनेर यहाँ आएको थिएँ। अब यहाँ मैले यहाँ आफ्नो दाइको घरको एरिया यताउता अब घुमेडुलेको एउटा सानो भ्लग बनाएर हाल्दैछु, तपाईँहरूले चाहिँ यसो हेरिदिनु होला। लक्जमबर्गमा धेरै महँगो पर्छ, तर यहाँ अलिकति यो बसाइलाई चाहिँ अलिकति सस्तो पर्दो रहेछ लक्जमबर्गभन्दा धेरै। यो लिभिङ किचन छ। र यसपछि मैले अब बाहिरतिर देखाउने छु। छोराले घुमाउन लान्छु भने अब घुम्न भनेर हिँडेको। म दाइ यहाँ हुनुहुन्छ है, मेरो ठुलो दाइ।
नमस्कार छ है हजुरलाई।
ल दाइले यहाँ दाइको क्या किचन छ, यहाँ छोराले त्यही भन्नु पऱ्यो, अब लिएर जान्छु भनेको छ।
अब नमस्ते, नमस्कार, नमस्कार सबैलाई नमस्कार।
ल ल ल, तपाईँहरूले राम्रोसँग हेरिदिनु होला। यो बाहिरको एरिया यस्तो छ। भाइ हुनुहुन्छ, भाउजू अझै कामबाट आउनु भएको छैन। यहाँ तरकारी सरकारी लाउने यसो गाडामा रहेछ। अरू मैले अब यहाँको बाहिरी वातावरण कस्तो छ, बाहिर त चिसो छ, त्यही पनि गएर यसो घुमेर डुलेर सानो भ्लग बनाउँदैछु, हेर्नु होला। यो हाम्रो घर हो है, बेल्जियमको दाइको घर। अब हामी यो गाडीमा यो छोराले चाहिँ गाडीमा लिएर जाँदैछ, यो गाडी हो होन्डा। अब हामी घर बसेर बाहिर निस्किएका छौँ। यो आशापुरुख भन्ने ठाउँमा चाहिँ छोराले घुमाउन लान्छु भनिरहेको छ। अहिले गाडीको एकदम भिडभाड गरेर यहाँ ठाउँ नजिक भए पनि यहाँ गाडी घुमाउनु नमिलेको भएर त्यो अगाडि गएर फर्किनु परेको। बाहिर मौसम एकदम चिसो चिसो छ। अरू कान्छा के छ, केही भन्न छ भन्। यो चाहिँ तेरो अङ्कलको भ्लगमा
सबै ठिकै छ, राम्रै छ। अब बसिया छ, अब
कति रमाइलो लाग्छ।
चिसो चिसो ठाउँ छ, काम गर्न बस्न ठिकै छ।
नेपाल रमाइलो लागिरहेको थियो, यहाँ रमाइलो लाग्छ। मैले सोध्न पनि भुलेछु।
रमाइलो त आफ्नै ठाउँ हो, अब आफ्नो ठाउँभन्दा अरू ठाउँ त अब के रमाइलो लाग्ने, काम गर्न पर्ने, अब काम गर्ने यसरी।
एउटा बसेर खाने ठाउँ नेपाल मात्रै हो भन्ने छ तेरो दिमागमा।
काम गर्न पाइएर अब बस्न राम्रै पाइयो भने त नेपाल पनि ठिक हो। अब यहाँ त अब के हुनु, यहाँ के रमाइलो केही छैन, काम छ भनेर मात्रै बस्या हो। नभए त अब परिवार सबै उता हजुरबा हजुरआमा उतै हुनुहुन्छ, रमाइलो उतै छ। यहाँ पनि यसो घुम्ने ठाउँ छ, यतापट्टि यतापट्टि नि यस्तो छ। पुरानो पहिला पहिला जमाना यही पङ्खाबाट पिस्ने के पिठोहरू बनाउने
हाम्रो घट्टा जस्तै हामीले पानीबाट चलाउँथ्यौँ, यिनीहरूले हावाबाट चलाएर रहेछन्।
घट्टा जस्तो चलाउँथे। आजभोलि त चल्दैन,
आजभोलि त अब
बन्द भएको छ।
आधुनिक जमाना है।
ल बोल्नुहोस्।
यहाँ मेरो पछाडि देखिएको यो चाहिँ एउटा विन्डमिल हो। यो यहाँ गहुँहरू मकैहरू पिस्ने, पहिला जस्तो नेपालतिर हामीले घट्टा पानी घट्टाको रूपमा चाहिँ पिस्थ्यौँ भने यहाँ हावाबाट चल्ने एउटा यस्तो चाहिँ विन्डमिल बनाएको रहेछ। यसरी पिस्ने गरेर एउटा पुरातात्विक तत्त्वको रूपमा चाहिँ पहिला यसरी चाहिँ गरिन्थ्यो भनेर यहाँ बनाएर राखेको रहेछ यो पुरानो संरचना भनौँ। अब यहाँ यत्रो चाहिँ पार्कहरू छ, यस्तो चाहिँ आफ्ना पौराणिक चिजहरूलाई यिनीहरूले संरक्षण गरेर राखेका छन्, एउटा इतिहासको रूपमा राखेका छन्। तर हाम्रोमा यिनी अब लोप भएर जाने पक्षमा छन् भने यहाँ चाहिँ यसरी संरक्षण गरेर राखेका छन्। घरभित्र जस्तो धाताहरू छन्, यो यसबाट घुमेर त्यसबाट पिस्ने मकैहरू गहुँहरू खुवाउने गरिरहेको रहेछन्। र यहाँ एउटा यत्रो चाहिँ खोलो छ, खोलो भनौँ के भनौँ, एउटा सामान यातायात गर्नको लागि समुद्रबाट ल्याएको एउटा चाहिँ पानी र धेरै हुने किसिमबाट यो विदेशले काम गर्ने हो कि अब हाम्रोमा खर्च धेरै हुने, आफूले केही नहुने भएर हामीलाई कोसिस गर्दो रहेछ।
त्यो ढुङ्गा सामान।
यसबाट पनि हामीले केही कुराहरू सिक्न पर्ने देखिन्छ। र तपाईँहरूले चाहिँ यसो हेर्नु होला, मैले विदेशका विभिन्न ठाउँमा गएर आफ्ना सानातिना आफूले जानेका बुझेका कुराहरू मेरो यो भ्लग मार्फत मैले सबैलाई देखाउने बुझाउने र आफूले जानेको कुरा सेयर गर्ने गरेको छु। यसलाई अन्यथा नलिनु होला भन्दै भिडियो चाहिँ अब अगाडितिर जान्छ, हेर्नु होला। जहाँ मैले यो उसको पङ्खाबाट धाग्दा ढिकीहरू चल्छन् भनेको थिएँ,
तल साथेर आउनु।
त्यस्तै अहिले यहाँ के रहेछ हेर्न जाँदैछौँ। यहाँ अब यो अब तल जान्छ नि।
Vier.
दुईजना आउनु चारजना।
ओके,
होइन, दुईजना आउनु।
He pays for you tickets.
यहाँ यस्तो किसिमको घट्टाहरू रहेछ। यहाँ बाहिर मैले हावाले चलेको देखाइरहेको थिएँ।
अब माथि होला।
यस माथिबाट गहुँ मकै हाल्ने, यसबाटै झर्ने या कुचाहरू उठाउने, मकैहरू गहुँहरू
Uitleg over de molen. En ook het plannetje van de andere kant. Qua mijn Engels ook, Frans.
Engels beter.
पिस्ने यस्तो किसिमको रहेछ। यहाँ गहुँका बोराहरू, मकैका बोराहरू यहाँ छ नि।
Naar is aankomen.
यो
माथि पनि जाम एकचोटि हेरौँ।
यहाँ यस्तो रहेछ। यहाँ माथिबाट यो अन्नहरू हाल्ने, माथिबाट रासन खन्याउने, तल आउने रहेछ।
पिसेर यो तल आउने क्या।
ल राम्रोसित हेर्नुहोस् है, यहाँ यस्तो छन्। हाम्रोतिर
Voor mij niet filmen.
मैले
बिच माथि
अगाडि पनि भनिसकेको थिएँ, हाम्रोतिर पानी घट्टा थिए, यहाँ यो हावाबाट चल्ने
Dit Nepali
घट्टाहरू बनाएका रहेछन्।
Nee, dit is alleen voor de reclame.
यसरी यहाँ यो घुमिरहेछ माथि हावाको प्रेसरले। त्यसपछि यो चक्का घुमेर यहाँ तल चाहिँ रासनहरू राख्ने, त्यहाँबाट पछाडि यहाँ खन्याउने ठाउँ यहाँ छ।
के यहाँ राख्ने गहुँ अहिले पिस्दै रहेछ,
यो अहिले यसमा गहुँ खन्याइरहेछ है,
टाउको चाहिँ यहाँबाट पिसेर तल जाने रहेछ।
यहाँ गहुँ राखिरहेछ, तल जान्छ। यतातिर चाहिँ मकैहरू रहेछ है। यो पनि यत्रो छ एकैचोटि यहाँ एक बोरी भन्दा बढी अटाउने जत्रा छन् यी टोक्रा।
यो चाहिँ घुमाएर राखिन्छ होइन।
यहाँबाट चाहिँ यो पङ्खाले हावाले पिसिरहेछ। यस्तो चाहिँ पुरानो ऐतिहासिक चिजलाई अहिले पनि संरक्षण गरेर एउटा टिकटको सिस्टममा हामी चाहिँ यहाँ आएर यो हेरियो, टिकट लाग्दो रहेछ। अरू बाहिर मान्छेलाई आउँदाखेरि के यहाँ रासन सधैँ ल्याउने पिस्ने मान्छेलाई त्यस्तो लाग्दैन।
घुम्न आउनुलाई चाहिँ
घुम्न आउने हेर्न आउने मान्छेहरूलाई यस्तो सिस्टम रहेछ, सबैले हेरिदिनु होला।
पिस्नु पऱ्यो नि यसलाई, उता भुचटे पिस्दो रहेछ क्या।
यो उतातिर पानी घट्टा, यो हावा घट्टा रहेछ।
यो नेपाललाई पाइन्छ।
ल यहाँ आएर यो हावा घट्टा हेऱ्यो। ल यहाँ कुटपिस गरेको चिजहरू, फेस्टिभलमा बाँड्ने क्यार्ने खाने गर्दो रहेछन्। यो पुरानो चिज यस्तो हो भनेर यहाँबाट यताउता हेर्दाखेरि एकदम नयाँ किसिमको दृश्यहरू देख्न पाइँदो रहेछ। यो अघि मैले सामान बोक्ने क्यार्ने यो समुद्रको खोला ल्याएर यस्तो गरे भनेर भनिसकेँ। यहाँ घाममा आउनु पऱ्यो, आएर पात ताप्ने क्यार्ने, यो फलामको डन्डी जस्तो देखिने त्यो साइकलहरू राख्ने स्ट्यान्ड हो। यतापट्टि त्यस्तै किसिमको पार्कहरू छ, एकदम एकदम राम्रो रहेछ।
अरू अरू कता कता गइन्छ म देखाउँदै जान्छु, तपाईँहरू हेर्दै जानु होला। सिटीमा छौँ, यो सबभन्दा पुरानो सहर हो। यहाँ भर्खरै हामीले हावाबाट चल्ने घट्टा चाहिँ देखाइयो र अहिले यहाँ अब यहाँ पुराना पुराना चर्चहरू, यत्र यत्र चर्चहरू छन्। यहाँ बेल्जियममा सबभन्दा धेरै धेरै टुरिस्टहरू आउने एरिया यही नै हो। यहाँ हरेक देशको मान्छेहरू आउँछ। अब यो समुद्रबाट ल्याएको एउटा नहर जसले सामान ओसार पसार पनि गराउने काम गर्छ भने अरू कुरा डुङ्गाहरू चल्ने क्यार्ने यताउता पनि हुँदो रहेछ। यसबाट पनि उनीहरूले धेरै फाइदा लाभहरू उठाइरहेछन्। यस्तो छ। यता भाउजू दौडभाग गरिरहनु भएको छ, कपाल सपाल खोलेर। छोराले उ गरेर आउँछु भनेको छ। यो सबै ऐतिहासिक चिजहरू त हामीले बताउन सकिन्न, सबैले हेर्ने घुम्ने गरेको भएर हामीले पनि त्यही हेर्ने घुम्ने गरिराखिएछ। हाम्रो एकजना भाइ हुनुहुन्छ यहाँ। भाइ कस्तो लागिरहेछ यो बेल्जियमको बसाइ घुमाइ?
बेल्जियमको अरू सबै ठिकै हो। यो चिसो मौसमको चाहिँ कतिखेर के हुन्छ भन्नै नसकिने अवस्था।
त्यो त युरोपको स्वभावको त्यही हो, जहाँ समुद्री भेगको नजिक हुन्छन् त्यो देशहरूमा त्यस्तो मौसम पल पलमा परिवर्तन हुन्छ।
अहिले अलिक चिसो।
यसलाई त अब हाम्रो पनि केही लाग्दैन। अरू कुरा त सबै ठिकै छ। भाउजू तपाईँले कस्तो लागिरहेछ बेल्जियम? तपाईँ
मलाई त बेल्जियम ठिकै छ, पहिल्यैदेखि आएर यहीँ बसिरहेको।
रमाइलो लाग्छ।
रमाइलै छ बस्न बेल्जियममा।
यहाँको एकदम व्यस्त ठाउँ, यहाँ धेरै टुरिस्टहरू आउने के गर्ने ठाउँ रहेछ यो। यत्र यत्र चर्चहरू बनेका छन्। त्यसरी घोडामा मान्छेहरू सवार गरेर यो सिटीहरू घुम्ने गर्दछन्। यहाँ भाउजू
यो चाहिँ सेन्टर हो अङ्कल। यहाँ चाहिँ अब सेन्टर एरिया टुरिस्ट बस्ने ठाउँ।
यो ब्रुजको सेन्टर,
टुरिस्टको सेन्टर हामी बसेको।
यसको महत्त्व के हो खास केही थाहा छ तँलाई?
म त भन्दा रेस्टुरेन्टहरू छन् अब रेस्टुरेन्टहरू अब सपिङ गर्नलाई यताउति।
टुरिस्टहरू घुम्न आउनु सपिङ मलहरू छन्।
अनि यो बिल्डिङ, यो लामो धरारा जस्तो बिल्डिङ चाहिँ
यो चर्च हो,
भन्दा पनि museum जस्तै हो।
church plus museum.
म्युजियम।
माथि चाहिँ म्युजियम छ, सिँढी छ।
ए पैसा लाग्छ होला नि त्यसो भए।
यहाँको लोकललाई चाहिँ लाग्दैन, बाहिर आएको टुरिस्टहरूलाई चाहिँ।
ए यहाँ यस्ता चाहिँ घोडाहरू छन्। यिनी घोडाहरूले यो ब्रुजको सिटीलाई परिक्रमा गराउँछन्। यहाँबाट यिनीहरूले पुरै यो ब्रुज सिटी जति छ त्यति घुमाएर ठ्याक्क ल्याएर यहीँ छोड्ने यस्तो एउटा सेन्टर, टुरिस्टहरूको सेन्टर ठाउँ। यहाँ साना गाडीहरूदेखि लिएर त्यसै लिएर यिनी घोडाहरू, ओपन गाडीहरूमा चाहिँ यहाँ टुरिस्टहरूलाई घुमाउने गरिन्छ। घोडा देख्दा पनि एकदमै शानदार छन्, रमाइलो पनि हुने, सबैलाई ऊ पनि हुने त्यस्तो रहेछ यो। यहाँ अब साइक्लिङ गर्नु, त्यहाँबाट साइकल कार्ड छिराएर पैसा छिराएर लगेर साइकलमा यो सिटी घुम्छु भने पनि टुरिस्टहरूलाई एउटा ऊ छ, घुम्ने माध्यम छ। यहाँका धेरै कुराहरू मैले त हजुरहरूलाई देखाइसकेँ, सबैले हेरिदिनु होला र लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र केही कमी कमजोरी भए सल्लाह सुझाव दिनु होला। हामी यो घोडाको सवार गरेर यो ब्रुजको सिटी चाहिँ घुम्दैछौँ। यो कस्तो लाग्छ के गर्छ तपाईँहरूले हेरिदिनु होला, एकदम राम्रो दृश्य हुनेछ। मैले यो पुरा ब्रुजको भिडियो बनाएर यहाँ राख्ने कोसिस गरिरहेको छु। You share, sir. My video you share.
Yes. So in front of us we have the Belfry Tower, an old alarm tower from the 13th century.
Yes. Yes.
If you go up, you have the chamber where they stored the treasures and the gold in the past.
Yes. Okay, thank you.
And this is the oldest square of Bruges.
Yes.
And the tour, the horse 10 times a day.
Yes. Okay. एकदम राम्रो भइरहेछ। यो घोडा पनि एकदम तालले हिँड्दो रहेछ, एकदम राम्रो मोटो घाटो छ वरिपरि।
डुङ्गा चढ्ने यहाँबाट आउनु, टिकट काट्ने।
ए डुङ्गा आयो चढिन्न।
होइन, यहाँ आउनु, यहाँबाट देखाउनु।
ल
टिकट काट्ने यो सामने छ।
यहाँ अब डुङ्गाहरू चढ्ने, नाउहरू चढ्ने, सिपबाट घुम्ने।
On the left and the right, you see our canals. In total, we have 15 kilometers of canals. And you can visit 5 kilometers by boat. So they connect the north.
yes यसरी घोडाले निकै राखेको छ अहिले। अब मलाई चाहिँ यहाँ चाहिँ गाइड गर्ने अब कुहिरोले धेरै धेरै कुराहरू बताइरहेछ। यहाँका बिल्डिङ कति पुराना हुन्, के हुन् र कस्तो ठाउँ हो भन्ने कुराहरूले बताइरहेछ। र अब हामीलाई घुमाएर उसले अघि ल्याएको ठाउँमा अब ल्याउन थालिसक्यो।
Pas op, watch out, please.
अब हामी यहाँ आउन थालिसक्यौँ।
Ja, we stoppen zo meteen. Here we have the second brewery, de Halve Moon, de halve maan. Brugse Zot, ja.
अर्को घोडाहरू पनि गए। अब हामीले पहिला चढेको ठाउँमा
अब यहाँ पानी खान रोकिन्छ।
पानी खान रोकिन्छ। यहाँ आदि अलिकति हिँडेपछि त्यसपछि फेरि बल्ल अर्को सवार गराउने।
Pas op, watch out, please, attention.
यहाँ यति बाटो हिँडेपछि घोडालाई पानी खुवाउने, नास्ता गराउने त्यस्तो चाहिँ चलन हुँदो रहेछ। अब केही समयमा फेरि 5 मिनट यहाँ रोकेर, 5 मिनट रोकेर फेरि यो आफ्नो ठाउँमा जान्छ।
Oula.
त्यहाँदेखि अरू घोडाहरूले पनि यहाँ खानापिना नास्ता गर्दैछन्। एकछिन काम गरेपछि यिनलाई एकछिनको खुवाउन पर्दो रहेछ।
Now you see the swans here? There have to be 60 swans on our canals. If there are no 60 swans. So here we have a 5-minute break.
यहाँ यस्ता चाहिँ हाँसहरू छन् होइन। अब यहाँ उसले भने कि यहाँ 60वटा चाहिँ अनिवार्य चाहिँ हुनैपर्छ, नभए यो सिटी, यो सहरमा धराशायी आउँछ अरे भन्ने कुरा गरेको कान्छाले। मान्यता त्यस्तो पुरानो मान्यता त्यस्तो छ अरे।
पुरानो मान्यता।
यहाँ छन्, यहाँ 100वटा छन्।
60भन्दा माथि छन्।
छन् यिनी चल्ला चल्ली यिनी पत्रङ पुत्रुङ गन्ध।
होइन।
होइन, यिनी क्या बच्चा छन् नि, ती बसेका छन्, त्यसरी पसारिएका छन् पर्याएको जत्रा। माथि खोलातिर उति घुमिरहेछन्। छ के अरे महत्त्व छुट्टै छ। ल यो गाउँ बेसी मेलापाता सँगसँगै गरिन्थ्यो भाइसित। अहिले फेरि अब यहाँ युरोप आएर पनि फेरि भेट भएर यसो घुमफिर गर्न पाउँदाखेरि खुसी लागिरहेको छ।
बेल्जियममा सँगसँगै भइयो।
अब यस्तै छ चिसो मौसम, जिन्दगीले मान्छेलाई कहाँ न कहाँ पुर्याउँछ अब थाहै नहुने।
भैया घाँस काट्दा यत्न बेल्जियममा आएर घुमौँला अनि कहाँ थियो र त नि। यहाँ आएर घुम्न पाइयो, खुसी लाग्यो नि।
हजुरको त हामी जस्तै मान्छे आउने त होइन, सबै त्यही हो, एउटा लक्ष्य हुन पऱ्यो मान्छेको। मान्छेले अब आफू जिउनको लागि, आफ्नो सुखको लागि धेरै सङ्घर्ष, धेरै बाटाहरू खोजिरहेको हुन्छ। त्यसमध्ये अब हामी पनि परियो। तर पनि आफ्नो माटो चाहिँ उतै पछ्याइराख्छ, माया हुन्छ।
कस्तो राम्रो
जे होस् संसार चाहिँ देख्न पाइयो, दुनियाँ यो रहेछ भन्ने कुरा उहाँ गयो के देखिन्थ्यो, सुनेको भरमा बसिन्थ्यो। अहिले युरोप के रहेछ, अरू एसिया, जापान, जर्मन के रहेछन् भन्ने कुरा, चाइना, अरू देशहरूको भरमा लिएर पाइयो, जातिन्छ। अब यहाँ यिनी फुलहरू फुलेर झगमक्क हुने हुने कि अहिले ओइल आएछ, फेरि फुल्छ, अर्को वर्ष फुल्छ अब। यहाँ अब यसरी
फुलहरू सबै
उता फुलका बोटहरू हुन्, अहिले ओइल आएर चप्रा चुप्रिकै भएछ।
बिस्तारै फुलेछ अब।
चिसाले पनि अहिले अघिल्लो वर्षमा अलिक चिसो अलिक बढी हो, यो समयमा त अहिले गर्मी भयो जस्तो लाग्थ्यो, अहिले अलिकति धेरै चिसो भएछ। अब घोडा चढ्यो, घोडामा उसले सबै कुरा बताउँदै हिँडेछ यो सिटीको बारेमा घुमेर। अब घरतिर फर्किने होला फेरि एकछिनमा। आफ्नो ठाउँमा आएको भएर यो पनि सुलभसँग हिँडिराखेको छ। अब यो घोडाले चाहिँ यसरी बोकेर हिँडेको छ, यसलाई अब एकछिन राखेर यसो फोटो पनि खिच्नु पऱ्यो। 1 2 3 4 5 6 7। So thank you.
Here we are.
बेल्जियमको ब्रुजमा भएको सबभन्दा ठुलो यो गाई फार्ममा आएछौँ। यहाँ गाईका कचौराहरू यत्र छन्। अब गाईहरू एउटा दुध दुहुनको लागि त्यसरी हेर्नु पऱ्यो, उतातिर अब हिँडिरहेका हुन्छन्। र हेर्नुहोस् कस्तो छ, कत्रा कचौरा छन्, गाईहरू पनि कत्रा कत्रा छन्। अब यता उत्रै छन्, यी यता उत्रै छन्। अब यिनी दुध दुहुनको लागि उनीहरू चाहिँ अब यसरी रेडी भएर यहाँबाट अब दुध दिने ठाउँतिर चाहिँ हिँडिराखेका छन्। यहाँ हजारौँको सङ्ख्यामा चाहिँ गाईहरू छन्। अब यिनीहरू दुध दिनको लागि अब यहाँ तयार भएर यता आए। अब धेरै खुसी लाग्यो। यहाँ हेर्नुहोस्, यत्र यत्र कचौडासितका गाई छन्। यिनले एउटा गाईले 30 लिटरसम्म दुध दिँदो रहेछ। यत्र यत्र छन् यी गाईहरू, पुरै माले गाई छन्। यस्तो दानाहरू यसरी खाइरहेका छन्। यिनका बाछा बाछी अलग छन् फेरि। ल हेर्नुहोस्, कत्रो छ यो गाई फार्म। यसरी सिस्टममा आउँदो रहेछन् गाईहरू, एउटो पछि अर्को अर्को पछि। यो दुध दिनको लागि आफै आइरहेको रहेछन्। अब यस्तो सिस्टममा रहेछ यिनको। अब यसरी आफै आफै कचौडा दुध जाँदो रहेछ, पाइप पारेर आएको रहेछ। यहीँ कचौडा यहाँ आउनु पनि यहाँ मान्छे छैन, केही छैन। यिनले चाहिँ यो एकवटा थन धुने हो रहेछ। यस्तो सिस्टमले आफै गाईले थन थनमा गएर सर्र दुहुँदो रहेछ। हो। दुध त्यसरी दुहुँदो रहेछ आफै, मेसिन अटोमेटिक मेसिन आफै जाँदो रहेछ थन थनमा। फेरि अर्को आउँदो रहेछ। यसको समय सिद्धिएपछि अर्को आउँछ। खाली भयो।
पानी आफै।
पानीले सबैतिर सर्ने धोएको छ। अब यो धोइसकेपछि बल्ल गाईको चाहिँ ल गाईको थन कति राम्रो बनाइदियो। अब अर्को मेसिन आउँछ। ए मेसिन धोइन्छ, मेसिन अहिले धोइँदैछ। अहिले जोडेको छैन, अहिले धुँदैछ।
दुईटा दुईटा
अब ल अब यो दुधको लागि जोडिदियो।
Rekenen we op jou.
यो मेसिनले आफै जोड्दो रहेछ। ल विज्ञानले कहाँ कहाँ चमत्कार गरिसक्यो। ल चाँडै थन जोड्यो। अब यिनलाई उताबाट साफ गर्यो। फेरि अर्को फेरि जान्छ यो धोएर। त्यहाँ पानी खस्यो भनेपछि फेरि धोएर जाँदो रहेछ, आफै आफै धोएर जाँदो रहेछ। अब यो अहिले अब गडबडी जस्तो भयो जस्तो छ।
नर्मल।
अब त्यो बाटो नभेटाएको जस्तै गरेछ। अब यिनीहरू अब पछाडि आउँछ, यो पछि पक्कै पनि आउँदा जस्तो लाग्यो।
भेटाएन। जसरी जसरी घुमेर उहीँ पुग्ने तिनीहरू।
अब यसरी चाहिँ चाँडै थनमा चाहिँ पाइप लाग्यो। गाईको कचौडा धेरै ठुलो छ। यसले त 15, 20, 25 लिटर दुध लाग्यो जस्तो छ। अब हामीले यो हेऱ्यो, अब चाहिँ हामी लाग्छौँ। यो भिडियोहरूलाई राम्रोसित हेरिदिनु होला। बाहिरतिर यस्तो छ, बाहिर अलिअलि घाम पनि लाग्यो।
घाम लाग्यो अहिले।
अब हामी यहाँबाट लाग्नुपर्छ। एउटा यत्रो आँखा दृष्टिले नपाउने नर्सरी रहेछ। त्यहाँ पल्तिर गाईको फार्म भयो। यहाँ यिनी फुलहरू जमाउने, बाहिर लगेर बेच्ने, बिरुवाहरूको उत्पादन गर्ने, त्यहाँको मलहरू यहाँ सदुपयोग गर्ने, त्यस्तो किसिमको रहेछ। पल्ला छेउतिर फुल फुलिया, भित्र पसेर हेर्न पनि मिल्दो रहेछ। तर आज हामी अलिकति ढिलो भएको भएर हेर्न पाइएन। उयो होरेन बराबर रहेछन् यहाँ फुलहरू। यहाँ अलिअलि यहाँ बाहिर छ नि सेम्पलको लागि यस्तो रहेछ। यसरी माथि झुन्डाएर पनि राखेका छन्। यो टनेल कति लामो छ जस्तो रहेछ। अब यस्तो यस्तै हेर्ने यही त हो। सकिन्छ कि भन्ने एउटा जनचेतनाको लागि पनि मैले यी भिडियोहरू बनाउने राख्ने गरिरहेको छु।
केही हजुरहरूले पनि यहाँबाट केही शिक्षा लिनु होला भन्न चाहन्छु। ब्रुज, यो अब ब्रुजको एकदम बेल्जियमको सबभन्दा मान्यता प्राप्त यो चर्च हो। यो चर्चको यतापट्टि हाम्रो एकजना साथी बालकृष्ण गडेलले चाहिँ यस्तो व्यस्त ठाउँमा, ब्रुजको एकदम व्यस्त ठाउँमा यसरी चाहिँ पसलहरू चाहिँ गरेर पसल व्यवसाय गर्नुहुन्छ। यहाँ घुमफिर गर्न आउने मान्छेहरूलाई यहाँको पुरातात्विक सामानहरू, एउटा चिनोहरू बिक्री वितरण गर्नुहुन्छ। एक्लै यत्रो पसल चलाइराख्नु भएको छ। हजुर सर नमस्कार।
नमस्कार ज्ञानुजी, सन्चै हुनुहुन्छ?
ठिक छ। होइन, कति भयो तपाईँले यहाँ यो पसल गर्न लागेको?
10 वर्ष।
ए, के छ यहाँको अवस्था कस्तो छ, के छ, बिजनेस कस्तो चलिरहेछ?
राम्रै छ। अब टुरिस्ट आए चल्छ होइन, टुरिस्ट नआए चल्दैन।
हजुर हजुर,
पुरै टुरिस्ट केन्द्रित सिटी हो।
तपाईँले चाहिँ एकदम व्यस्त सिटीमा चाहिँ ऊ ल्याउनु भएको रहेछ। यो ब्रुज भनेको त बेल्जियमको सबभन्दा पुरानो सहर पनि भन्ने सुनिरहेको थिएँ मैले, के हो?
पुरानो र साइजको हिसाबले बेल्जियमको सबैभन्दा धेरै टुरिस्ट आउने ठाउँ। वर्षको तपाईँको करिब 13-14 मिलियन टुरिस्ट आउँदो रहेछ यो ठाउँमा।
हजुर, यहाँसम्म पुग्नको लागि के कति सङ्घर्ष गर्नुभयो यसो भन्न मिल्छ?
सङ्घर्ष त त्यही त हो, नेपालबाट आइयो, पढियो है, पढाइ सकाइयो।
हजुर, स्टुडेन्ट भिजामा आउनुभएको छ?
हजुर, त्यसपछि आफ्नो स्टडी कम्प्लिट गरेपछि अनि बिजनेस सुरु गरे हो।
हजुर
यो सुरु गरे पनि अहिले 10 वर्ष भयो
हजुर, जे होस् सबै नेपालीहरूलाई अब यसो यताउता सुन्दाखेरि पनि बालकृष्णले त्यहाँ हुनुहुन्छ, हेल्प गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने सुनिरहेको छ।
चलिरहेको। सकेको ट्राई
तपाईँले एउटा आफ्नो व्यवसायको साथसाथै सामाजिक कामहरू पनि गर्नुभएको छ। अब एक कुरा नेपाल प्रेमी पनि हुनुहुन्छ।
ठिकै छ, सकेको सहयोगहरू गर्नु
हामी सबैलाई सुन्दाखेरि एकदम खुसी पनि लाग्छ। पसल पनि ड्याक्क बनाएर हान्नुभएको रहेछ। जे होस् राम्रै छ।
ठिकठाक छ।
हाम्रो यहाँ तोनाजीको पनि यो ब्रुजमा एउटा चाहिँ यस्तो चाहिँ पसलहरू खोलेर अब यत्रो सङ्घर्ष गरेर यहाँ पर पसल खोलेर व्यवसाय गरेर बस्नु भएको छ। पसल पनि एकदम सेन्टरमा छ, भव्य पसल खोल्नु भएको रहेछ। हेलो तोनाजी नमस्कार।
हजुर नमस्कार नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
होइन, आरामै। अब यत्रो पसल गरेर बस्नु भएको रहेछ, के छ, राम्रै छ बिजनेस व्यवसाय?
ठिकै छ, अब अहिलेसम्म त चलेको छ, खर्च पानी चलाएको छ, ठिकै छ।
ठिकै छ। अब आफ्नो गर्नुभएको छ यताउता, त्यस्तो तनाव छैन।
खासै त्यस्तो केही छैन, तनावै लिएर पनि के गर्ने,
गर्ने के हो र, खानु बोल्ने बाटो भइरहेछ, कस्टमरसित आइहेलो गरेर।
बस्नु।
तपाईँले अब नमस्कार गरेर जस आफ्नो व्यवसाय चलाउनु भएको।
ठिकै छ।
अरू मिहिनेत त आफ्नो ठाउँमा छँदैछ। यहाँ यिनी यो ब्रुजमा आउने मान्छेहरूलाई एउटा चिनोको रूपमा यी सामानहरू बेच्ने। यहाँ सबभन्दा पुरानो चर्च रहेछ, बेल्जियमको सबभन्दा पुरानो चर्च रहेछ। त्यसको ऐतिहासिक महत्त्वका चिजहरू यो छन् भनेर यहाँ चिनोको रूपमा राख्नुभएको रहेछ। यिनलाई चाहिँ अब बेच्ने व्यवसाय गर्ने गर्नुभएको रहेछ। धेरै राम्रो रहेछ। ल